सालै पछि कि त्यस्तो दुःख।
भनेपछि बोनसको छिनाफाना चाहिँ छिटो होस् भन्ने।
हजुर, यही पहिला पत्तीमै अब छिनाफाना होस् भन्ने चाहिँ छ हाम्रो, त्यही हो।
कति वर्ष भएछ रोडमा बसेको चाहिँ।
हजुर, त्यही भन्ने।
बोनसको लागि आमा रोजी काम गर्नुपर्छ है।
खाना नखाई नखाई अब सिलगढी गइन्छ, अब न पानी न भोक न तिर्खा।
एउटा बोनसहरू पनि दिनु।
श्रमिक भवन।
हजुर, श्रमिक भवनमा कस्तो दुःख गरेर बसेर है आयौँ हामी अस्ति पनि हो। अब यही फगडीमा कति रोडमा बस्यौँ हामी, यसपालि चाहिँ बस्नु नपरोस् भन्ने विचारमा अब पहिलो पत्तीमा अलिक चिनाफाना गरौँ भन्ने छ। अब हेरौँ के हुन्छ।
हामीले काम नगरेको कारण चाहिँ अरू गार्डनमा चाहिँ 27 तारिकको डेट छ अरे फर्स्ट प्लस। हेर्नुहोस् है, आज हामीलाई गराउनु भयो 21 तारिक। हामीले यो कुरा अस्ति पनि अब्जेक्सन गरेको थियौँ कि सरले आएर मेलामा भन्नुभएको थियो है, 21 तारिक चाहिँ फर्स्ट प्लस हो, गर्नुपर्छ, टिप्नुपर्छ, 10 र पूजा गर्नुपर्छ भन्नुभएको थियो। हेर्नुहोस् है, हिजो पनि यो विषय लिएर एसिस्टेन्ट म्यानेजरलाई साथीले हिजो त म काममा गइनँ, यो कुरा विषय राख्यो सरलाई, हामी गर्दिनँ, जबसम्म मिल्दैन तबसम्म चाहिँ हामी गर्दिनँ भनेको थिएँ। तर आज चाहिँ बेलुका नै फोन आयो अरे कामदारीहरूलाई, हेर्नुहोस् है, सबै बत्तीमा लाउनु 700 केटाहरू केटीहरू भन्नुभयो अरे। त्यो त होइन नि त, हाम्रो डिमान्डहरू त पुरा हुनु पऱ्यो नि त। लास्ट इयरको 4% बोनस खोइ, एलपी हेर्नुहोस् 5 रुपियाँमा भारी बोक्नुपर्छ है, कति साल भयो एलपी हामीलाई यो लिपसेटको सुविस्ता छैन, हामीलाई धेरै कुरोको प्रब्लम छ नि त। जहिले पनि भन्नुहुन्छ लु फर्स्ट पत्ती अरे 11 केजी के अरे उयो अरे साइड छोप्नु भन्नुहुन्छ, आज साइड छोप्छौँ, फेरि अर्को राउन्ड आइहाल्छ 3 दिनमा। हेर्नुहोस् है, अलिकति अरे अलिअलि टिप्नु अरे भन्छ, अलिअलि टिप्दा टिप्दा त ट्याक्स सुरु हुन्छ नि त, धेरै पत्ती आइसकेपछि त हामीलाई पनि त लोभ लाग्छ। अन्त फर्स्ट प्लसमा 6 रुपियाँ, सेकेन्ड प्लस जुन जुलाई दिन लु घटाइहाल्छ, झार्छ सत्तै तल झारिदिन्छ नि त। त्यही भएर हामीले चाहिँ हामीलाई 11 केजी हाम्रो फुल ट्याक्स र हामीलाई चाहिँ स्ट्रेट पैसा चाहिन्छ, हामीलाई चाहिँ 10 रुपियाँ डिमान्ड हाम्रो, र फाल्टु बिगाहरू छ उनीहरूको चाहिँ 15 रुपियाँ। र भन्नुहुन्छ सरहरूले टी बोर्डले आएर हेरेर लानु भएको अरे पत्ती, अन्त टी बोर्डले के अरे कम्पनीले अर्डर फ्याँक्यो अरे सरलाई। हेर्नुहोस् है, टी बोर्डले पत्तीको कुरा गर्छ भने बोनसको किन कुरा गर्दैन त? बोनस त गभर्मेन्टलाई थोप्छ हो कि नै? लु भन्नुहोस् है, बोनस पनि त यो टी बोर्डले तय गर्नुपर्ने हो नि त, किन गभर्मेन्टले तय गर्छ?
अहिले खै टी बोर्ड
अहिले खोइ यहाँ अरू युनियनहरू खोइ, अस्ति त भन्नु हुँदै थियो त त्यो जेबी सरहरूले बोल्नु हुँदै थियो त होइन, हामी फर्स्ट पत्तीमा तिमीहरूको लागि यसो गरिदिन्छु, अहिले कहाँ जानुभयो? यहाँ त बोल्छ त युनियन चाहिन्छ, सरहरूले त खोइ युनियन, हामीलाई त थाहा छैन नि त युनियनहरू को को छ, सेन्ट्रल कमिटी कुनै के कमिटी हामी त जान्दैन, हामी त जसले बोलको काम गर्ने मान्छे हो, हामी त दुःख गर्ने, हामी भारी बोक्ने मान्छे, तर बोलिदिने मान्छे अहिले बोल्नु पऱ्यो नि त, पछि बोनसको बेलामा मात्रै अगाडि आएर त हुँदैन नि त।
युनियन
हामी रोडमा निक्लेर उनीहरू पनि रोडमा आउनु, खदा लगाउनु मात्रै भएन नि त।
बोल्ने बेलामा त यति बेला बोल्नु पर्ने हो नि त उनीहरूले पनि।
अन्त त्यति बेला त अन्त हुँदैन नि त,
अहिलेसम्म तपाईँहरूको त्यो ट्रेड युनियनकोहरू कोही आएको छैन?
छैन। अन्त यहाँ हाम्रो दाजुहरू हुनुहुँदो रहेछ होइन, त्यो पनि अहिले हामीले यहाँ आएर टुङ्गो लगायौँ, को छ घाइपानीमा युनियनहरू को हुनुहुन्छ भने अहिलेसम्म हामीलाई थाहा थिएन। दुई तिनजना दाजुहरूले भन्नुभयो हामी छु भनेर, र चार्ट अफ डिमान्ड दाजुहरूले बताउनुहुन्छ, हामीले कुरा राखेको छु चार्ट अफ डिमान्डको, र सोमबारसम्म चाहिँ सरलाई यो चार्ट अफ डिमान्ड चाहिँ सरको टेबलमा राखिदिनुहुन्छ र सरले बोलाउनुहुन्छ भन्नुभएको छ।
अच्छा, तपाईँहरूको नि मुख्य मागहरू चाहिँ के के छ? मुख्य मागहरू?
हाम्रो त फर्स्ट मागे एलपी र लास्ट इयरको 4% बोनस हामीलाई दिनुपर्छ, र योपालि बोनसमा चाहिँ रोडमा बस्थ्यौँ न, माग नमागिकन दियोस् हामीलाई।
रोडमा बस्नु नपरोस् हामी।
हाम्रो धेरै छ, हाम्रो त्यस्तो डिमान्डहरू त कति छ हेर्नुहोस् न। मेन बेनिफिटमा हेर्नुहोस् है, 99मा ब्ल्याङ्केट आउँछ, 99 रुपियाँ छ हौ ब्ल्याङ्केटको, गम्बुटको दाम 350 रुपियाँ पर्छ, 75 रुपिस। यो के हो? यो कुन चाहिँ हो? यो कसले बनाएको? छुरीको दाम दिन्छ लु 75, 75 रुपियाँमा त छुरी आउँछ, 600 रुपियाँ अहिले छुरी किन्नु पऱ्यो नि। छुरी अर्जापे भने 150 रुपियाँ लिन्छ, हाजिरा छ 200 250 रुपियाँ। हाजिरा भन्ने नबढेको, वेजेस नबढेको कति साल भइसक्यो? 250 रुपियाँमा काम गरेको कति साल भइसक्यो? 250 रुपियाँमा कति दुःख छ होला हेर्नुहोस् त। कमानमा बर्खामा झोडी जङ्गल हुन्छ, बरुलाले चिल्दैन कि केले चिल्दैन, कस्तो कस्तोसँग सङ्घर्ष गरेर हामीले काम गर्ने त हामी हो नि त। म चाहिँ यति नै आह्वान गर्छु कि हामी घाइबारी डिभिजन, हामी घाइबारीको चिया श्रमिकहरूले मात्रै नभएर अल गार्डनले चाहिँ यो कुरा चाहिँ उठाइदियोस्, हाम्रो लागि मात्रै होइन सबैको लागि हो। मिनिमम वेजेस लागु भने सबैलाई हुन्छ, स्टाफहरूदेखिको लिएर लेबर सेबर सबैको लागि हो। स्टाफहरू पनि बोल्नु चाहिँ पर्छ यो विषयमा।
आज
हामीले मात्रै, हाम्रो मात्रै मिनिमम वेजेस लागु भने हाम्रो मात्रै पैसा बढ्दैन, उनीहरूको पनि त बढ्छ नि।
बहिनी, आज हजुरहरू म्यानेजर भएको भर्खर।
त्यो विषय चाहिँ त्यति नै हाम्रो सरको चाहिँ भन्नुहुन्छ है, यो 21 तारिकको डेट थियो, 21 तारिकको वाट्सएपमा मेसेज आएको छ टिपाउनु भन्दैछ भन्नु, हामीले गरेन, किन आजको वेजेस सर तपाईँले हामीलाई दिनु परेन नि त, हो कि? हामी नागै, हामी यसै नागा उसै नागा, त्यही भएर भोलिदेखि चाहिँ हजुर
अच्छा, घैयाबारी चिया बगानीको है चारवटा डिभिजन भनेको हामीले सुनेको थियौँ, या कतिवटा डिभिजनबाट तपाईँहरू आउनुभएको छ?
अहिले त हाम्रो दुईवटा तिनवटा डिभिजन चारवटा डिभिजनै छौँ, तर चिया दिदीबहिनीहरू चाहिँ छैन, नोलपुर सबै छ।
ए, अघि चाहिँ आउनुभएको थियो र सबैजनाको माग चाहिँ एउटै छ।
हजुर हजुर, एउटै हो, एउटै माग हो।
र म्यानेजरले त मुखले मात्रै भन्दा त तपाईँहरू पनि मान्नु हुँदैन होला नि त, हामी बोनस दिन्छ भने यसमा केही तपाईँहरूको माग एग्रिमेन्टहरू केही छ कि?
हजुर होइन, एग्रिमेन्ट चाहिँ यहाँ युनियनहरूले हाम्रो दाजुहरूले चाहिँ बनाउनुहुन्छ अरे है, अब चारै डिभिजनको बसेर सरसल्लाह गरेर बनाउनुहुन्छ अरे, र सोमबार चाहिँ सरको अगाडि राखिदिन्छु एग्रिमेन्ट पेपर चाहिँ भन्नुभएको छ।
र धेरै जग्गा श्रमिकहरूको माग चाहिँ के छ भने यो पहिलो फर्स्ट प्लसको पत्ती टिप्नुभन्दा अगाडि नै बोनसको एग्रिमेन्ट हुनुपर्छ भनेर।
हजुर, त्यो कुरा पनि हामीले राखेको छौँ।
के कस्तो छ?
त्यही त, त्यो कुरा बोनसको लागि भन्दाखेरि भन्नुहुन्छ गभर्मेन्टले तय गर्छ, पत्ती त टी बोर्डले तय गर्छ, बोनस गभर्मेन्टले तय गर्छ, त भएन नि त। हामी त पत्ती दिन्छौँ कम्पनीलाई, टी बोर्डले लान्छ नि त हाम्रो, होइन? हेर्नुहोस् त, यति दुःख हो कि लु भन्नुहोस् त। गभर्मेन्टले हाम्रो दुःख देखेको छ र टी बोर्डले हाम्रो दुःख देखेको छ नि त। 8 घन्टा काम लाउँछ, 250 रुपियाँ हाजिरा। 250 रुपियाँमा चाहिँ के आउँछ लु भन्नुहोस् त?
परोठा हुन्छ।
1 किलो पत्ती पुगेन भने हामीलाई कस्तो तकलिफ छ?
केही पाउँदैनौँ। 180 त।
हाम्रो डिमान्ड चाहिँ त्यति नै हो।